दर्शकवृन्द नमस्कार। सदा झैँ गरिबका लागि न्याय कार्यक्रम लिएर म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज यहाँलाई केही फरक कुराहरू जानकारी गराउन खोजिरहेको छु। मसँग एकजना पीडित आउनुभएको छ, पीडित परिवारै आउनुभएको छ। उहाँहरूले आफ्नो समस्याहरू लिएर आउनुभएको छ। समस्या यसरी लिएर आइरहनु भएको छ कि आफ्नो छोरोलाई विदेश पठाउनलाई उहाँले एक किसिमले जग्गालाई डिस्ट्रिक्ट बन्धक राखेर चाहिँ मैले केही पैसा लिन्छु र त्यो पैसा पछि फेरि तिर्छु भन्ने खालको प्रसङ्गमा उहाँले आफूले जग्गा दिएको अवस्था, अर्थात् डिस्ट्रिक्ट बन्धकका लागि जग्गा दिएको भन्ने खालका कुराहरू ल्याउनु भएको छ। यिनै कुराहरू यहाँलाई जानकारी गराउनलाई मेरो अतिथिलाई मैले कार्यक्रममा स्वागत गरेँ। मैले उहाँलाई स्वागत गरेँ। नमस्कार।
नमस्कार।
के भएको? एउटा हात चल्दैन तपाईँको, किन रुनुभएको?
यस्तो मान्छेलाई त्यसले यति दुःख दियो।
तपाईँलाई पीडा छ हामीले बुझ्यौँ होइन, तपाईँ भावुक हुनुभयो, तपाईँका समस्याका कारणले भावुक हुनुभयो, त्यो पाटो पनि छ।
हजुर
तर तपाईँको विषय चाहिँ किन यहाँ टेलिभिजनसम्म किन आउनु पर्यो, यो कार्यक्रममा किन आउनुभयो, यो कुरा त अलिकति प्रस्ट्याइदिनु न। अनि त्यसपछिका कुराहरूमा अलिकति हामीलाई पनि केही कुराहरू थाहा हुन्थ्यो। अब तपाईँ रोइदिनु भयो, तपाईँका कुराहरू प्रष्ट आइदिएन भने हामीलाई थाहा हुँदैन नि त।
सर, अब के गरौँ,
के भएको मलाई बुझाउनु त, भएको चाहिँ के?
अब जग्गा दिएको छोरालाई मैले विदेश पठाउँछु भने अनि उसित मैले ऋण काट्न खोजेँ। ऋण काटेको अब उसले ठिकै छ, उसले पैसा दियो मलाई, मैले छोरालाई पठाएँ। पठाएर फेरि उसले भन्यो कि मलाई पैसा चुक्ता गरिदिए, म त्यसलाई जग्गा फिर्ता गरिदिन्छु भन्यो। अनि त्यति गर्दा गर्दा हामीले पैसा पनि त्यसलाई चुक्ता गऱ्यौँ।
तपाईँको छोरा विदेश पठाउनु पर्ने थियो, तपाईँलाई पैसा चाहिरहेको थियो, अनि एक व्यक्तिसँग तपाईँले पैसा लिनुभयो होइन, अनि छोरालाई चाहिँ विदेश पठाउनु भयो।
हजुर हजुर लियो, हजुर पठाएँ।
अनि तपाईँको जग्गा चाहिँ कसरी उहाँले लानुभयो त?
उहाँले मलाई कसरी लिनुभयो भनेपछि सर, अब मलाई त्यो मालपोत कार्यालयमा लिनुभयो। लिएपछि म बाहिरै बसेँ, म भित्र जान नसक्ने मान्छे। ऊ पहिले अगाडि गएर त्यो वकिलसित के के कुरो गरेछ, उहीँ भित्र उसले कागजपत्र पहिले ठिक बनाइसकेछ। बनाइसकेपछि अनि पछि मलाई एकजना त्यो भाइ थियो, त्यसको नम्बर पनि थियो, त्यो नम्बर हरायो। हेर्नुहोस्, यो मान्छे ठिक छैन दाइ, यसले पैसा दिन्छै दिन्न, तपाईँलाई यसले यस्तो यस्तो ठगेर गराउँछ, अब तपाईँ के गर्नुहुन्छ भन्यो उसले। मैले भने भाइ अब त्यो मलाई थाहा छैन यहाँको कुरो, अनि अब त्यो के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो मलाई थाहा छैन, मैले थाहा पनि पाइनँ यसले कसरी भित्र त्यो पास गर्यो, मलाई नसोधेर मलाई न
तपाईँले सही छाप त गर्नुभयो नि त, त्यहाँनिर सही गर्नुभयो, छाप लाउनु भयो, लाउनु भएन त्यो जग्गा जुन मालपोतमा गएर
मालपोतमा त्यो लास्ट टाइम बनायो सर त्यो।
त्यस छाप त लाउनु भयो नि होइन? अनि त्यतिखेर चाहिँ के भनेर लगाइयो त छाप तपाईँको?
अब ऊ त्यतिखेर त्यो मान्छे नै भएन, त्यो कता गयो कता गयो, त्यो जुन अब त्यो लालपूर्जा लिने मान्छे, अब मलाई अर्को मान्छेसित भिराइदियो। अब मलाई थाहै भएन कि यो पास गरेको हो भनेर, मैले त रोखा मात्रै गर्ने भनेको थिएँ। अब मैले अब त्यससित त्यसले मलाई अब त्यस्तो धोका दियो, नत्र त मेरो नेपालगञ्जमा चिनेको मान्छे थुप्रै थिए, म हुहीँबाट पैसा लिन्थेँ। अब उसले मेरो छोरो पनि त्यहीँ थियो, छोरासित म जाने थिएँ, त्यसले लालपूर्जा पनि राखिदियो अनि नागरिकता पनि राखिदियो, दिँदै दिँदैन दिँदै दिँदैन, एक हप्तासम्म त्यहीँ बस्यौँ सर।
त्यो मान्छे कसरी भेट्नुभयो त तपाईँ?
त्यो दिदी सासूको कोठा यहीँ थियो, हामीहरू त्यो एउटै घरमा यस्तो बस्थ्यौँ। त्यो दिदी सासूको घरमा आयो, दिदी सासूको घरमा आएपछि अब त्यसको दिदी सासूको छोरा पनि विदेश जान लाग्यो। अनि उसले भन्यो कि उसको दिदी सासूले, दाइ नि अब तपाईँसित पैसा छैन, मेरो यो जवाइँले मलाई पैसा यसले बनाइदिन्छ, यससित भन्नुहोस्, यससित भनेपछि अनि यसले पैसा बनाइदियो भने तपाईँको छोरो पनि जान्छ, मेरो छोरो पनि जान्छ भनेर उसले भन्यो। अब उनसित अब हाम्रो चिनजान थियो,
त्यसपछि तपाईँले उसलाई जग्गाको कुरा गर्नुभयो, मेरो जग्गा छ, म जग्गा राख्छु, जग्गा ब्याङ्कबाट लिन्छु, लोन लिन्छु, म छोरालाई पठाउँछु भन्ने खालका कुराहरू आए।
त्यो पनि आएन। अब त्यहाँ कस्तो भयो भनेपछि त्यहाँ अब ऊ आयो, आइसकेपछि उसको दिदीले मलाई भन्यो, जमाइसित मेरो पैसा पैसा भन्नुहोस् लैजानुहोस् भन्यो। मैले भने भाइ अनि मलाई पैसा दिनु नि त, अनि मलाई यस्तो यस्तो काम चाहियो, अब मलाई पैसा दिनु भन्दाखेरि उसले बिना धितो त पाइन्न हेर्नुहोस् दाइ भनी भन्यो, बिना धितो पाइन्न, अब यत्रो त पैसा म तपाईँलाई बिना धितो कसरी दिउँ भनी भन्यो। मैले भने ठिकै छ, बिना धितो मिल्दैन भने चाहिँ मसित एक कट्ठा लालपूर्जा छ, अब त्यो राखेर मलाई दिनुहोस् भनी मैले भने। म त अब सकभर त ब्याङ्कबाट निकाल्दा सजिलो होला, मेरो जग्गा पनि जाँदैन, त्यहाँ अब ऋण पनि छिटै तिरेला भन्ने मैले सोच भयो। अनि उसले भन्यो कि ल ठिक छ, तपाईँको अब जग्गा त नेपालगञ्जको हो, यहाँ काठमाडौँमा पाउँदैन हेर्नुहोस्, उहाँको जग्गाले यहाँको ब्याङ्कमा दिँदैन भन्यो उसले भन्यो। उसले भनिसकेपछि मैले भने ठिकै छ, त्यो नदिनु भएपछि छोडिदिनुहोस्, मेरो छोरो जाँदैन, अब पठाउन्न म भने। भनिसकेपछि उसले भन्यो नै म नेपालगञ्ज त्यो ब्याङ्क मेरो चिनजानको मान्छे छ, म उसलाई फोन गरेर सोध्छु, सोधेर म तपाईँहरू म जाम्ला उहाँ नेपालगञ्ज, उहीँबाट म पैसा ब्याङ्कबाट पैसा निकालिदिन्छु भने। मैले भने ठिकै छ, त्यसो भएपछि अब उहाँ भएर झन् सजिलो भयो, हाम्रो अब घर पनि उतै हो भन्ने सोच भयो। हेर्नुहोस्, त्यति भनेपछि उसले ट्याक्सीमा लग्यो, मलाई बोकाएर लियो। हेर्नुहोस्, म हिँड्नै सक्दैन थिएँ त्यति, टोइलेटै जानु नसक्ने मान्छे, त्यस्तो मान्छेलाई लियो। हेर्नुहोस्, लिएपछि त्यसले मलाई 12-15 दिनसम्म त्यहीँ बसायो। बसाएपछि ट्याक्सीमा लिएर गयो, मलाई बाटामा छोडिदियो, ऊ गएको भित्र मालपोतभित्र गयो। उसले अब त्यो वकिललाई के के भन्यो, कसरी पैसा दियो कि दिइन गरायो कि या त्यति गरायो कि मलाई त्यो थाहै भएन। म बाहिरको बाहिरै छु, ऊ भित्र गएर के के गराएछ, पास गराइसकेछ। अब त्यस्तो व्यवहार त मैले पहिला पनि गरेको होइन, नगरेको कुरो होइन। मैले दुई दुईवटा छोरालाई पठाएको। अब डिस्ट्रिक्ट, अब हाम्रो नेपालगञ्जमा अब डिस्ट्रिक्ट ब्याङ्क भन्छ नि, डिस्ट्रिक्ट बन्दकी भन्छ। डिस्ट्रिक्ट बन्दकी भनेपछि तपाईँको फेरि जग्गा वापिस दिन्छ उसले, उसलाई पास हुँदैन, रुखा मात्रै हुन्छ। अब उसले त एक गुरे पास गरिदिएछ। अब मलाई त्यतिको अब त्यो उसले भन्दा पनि भरेन, वकिललाई पनि मैले देखिनँ, अब मलाई थाहै छैन। एकैचोटि बाहिर आएर अनि ल ल्याप्सर लगाउनु पऱ्यो, तपाईँको त दाइ पास भइगयो, अब ल्याप्सर लगाउनुहोस् अब हुन्छ अब भनी भन्यो। उहाँ त्यो त्यति गरिसकेपछि फेरि मलाई त्यहाँ पैसा पनि दिएन। हेर्नुहोस्, नेपालगञ्जमा पैसा दिएन। अनि घरमा आएपछि अब 4 गते मेरो माघको 4 गते मेरो छोरो उड्नुपर्ने, अनि उसले लट्काएको छ, लट्काएको छ। अनि उको बुढीलाई मैले पनि किन तपाईँहरूले यस्तो गर्नुभएको छ भनेर भन्छु त उसले के भन्छ, तेरो जस्ता त जस्ता अपाङ्गको त हामीले कति जग्गा खाइदिएका छौँ, कति पैसा खाइदिएका छौँ, त बढी फारिस पनि तेरो पनि खाइदिन्छौँ पो भन्छ। मैले पनि ठिक छ, पैसा पहिला हात पारिहालौँ अनि खालास भयो, कसरी खाने रहेछ भने मैले यस्तो मनमा नै भने, तर उसलाई मैले मुखले भनिनँ। भनेपछि अनि त्यति भनेपछि उहाँ त्यति गरिसक्यो, यहाँ आइसक्यो। मैले कहिले बुढी आउँछ कहिले बुढो आउँछ, पैसा मागेको मागेछन्, छिटो हाल्नु पठाउनु, छिटो हाल्नु पठाउनुहोस् भन्छ। दसैँ आयो दसैँमा पैसा चाहियो भन्छ, तिज आयो तिजमा पैसा चाहियो भन्छ, दिवाली आयो दिवालीमा पैसा चाहियो मलाई, ल छिटो पठाउनु भन्छ। अनि मैले एकजना त्यहाँ भाइ थियो, मैले भने भाइ अनि यस्तो यस्तो मान्छे छ, त्यसले पैसा माग्छ, कसरी दिने होला, त्यसको हातमा पारिदियो भने त मेरो पैसा प्रमाण त केही पनि हुँदैन, कागज गर्ने मान्छे को होला भने मैले यस्तो सोधेँ उसलाई। सोधेपछि दाइ केही नगर्नुहोस् तपाईँ, अन्त केही नगर्नुहोस्, ब्याङ्कबाट हालिदिनुहोस्, ब्याङ्कबाट हालिदिनु भयो भने तपाईँको अब प्रमाण पनि हुन्छ, भोलि गएर तपाईँले मुद्दा मामिला पनि गर्न पाउनुहुन्छ भनेर उसले मलाई भनेर पछि फेरि
तपाईँलाई उसले कति पैसा दिएको अवस्था छ?
उसले मलाई 4 लाख रुपियाँ दियो,
त्यसपछि तपाईँले ब्याङ्कमा उसलाई कति पैसा हालिदिनु भयो?
5 लाख रुपियाँ हालिदियो।
तपाईँको जग्गा चाहिँ अहिले उसैको जसलाई आरोप लगाइरहनु भएको छ उहाँको नाममा छ।
उसैको नाममा छैन,
उहाँ चाहिँ कहाँको मान्छे हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो, कसरी तपाईँको भेटघाट भयो भन्ने प्रसङ्गमा चाहिँ मलाई बुझाइदिनु न।
उसको दिदी सासू त्यो हामी बस्ने ठाउँमा छ, त्यो मिलन चोक भन्ने, अरे पानी टङ्की भन्ने, त्यही एकै ठाउँमा बस्थ्यौँ एउटै घरमा,
कुन ठाउँको यो मिलन चोक?
यो आरुबारीको।
अरू
हजुर, खानेपानी टङ्की त्यहाँ अहिले नयाँ बनाउँदैछ, त्यो के भन्छ त्यसलाई। अनि त्यहीँनिर बस्दाखेरि उको त्यहीँबाट चिनजान भयो, नत्र त हामीलाई त्यो अब कहाँ जोरपाटी बस्ने, हामी यहाँ बस्ने थाहै थिएन। उको दिदी सासूले गर्दाखेरि अब उको दिदी सासूले पनि उसैसित ऋण काटेर पठाएर रहेछ। अब उसको पनि ब्याङ्कबाट ऋण काटेर कति पैसा खाइदियो, कति पैसा उको दिदीको पनि खाइदिएको छ। अनि पुलिस चौकीमा जाँदाखेरि मैले के भने अस्ति नै, तपाईँले त आफ्नो दिदी सासूको त खाइदिनु भयो खाइदिनु भयो, मेरो झन् किन नखाने, म त झन् को हो को हो कहाँको हो भनी भन्दाखेरि हुँ त्यो रिसाएर त्यो पुलिस चौकीबाट उठेर भाग्यो, कुरो गर्न नसकेर। मैले पनि तिम्रो दिदी सासूलाई पनि बोलाउँछु, तिमी दिएर ऊ गऱ्यो भने चाहिँ भनेर अनि पछि भाग्यो। भागेपछि अनि पछि त्यो त्यससित फेरि अर्को मान्छे थियो को मालपोतभित्र काम गर्ने रहेछ यहीँ। त्यो आमाले भने ठिकै छ, यो दिदीले यो बहिनीले दिएन भने चाहिँ जिम्मेवारी म लिन्छु, म तिर्छु पैसा।
कसले भनेको यो?
यो कुन त्यसको दिदी भन्ने को हो अब त्यो सुस्मिता
अहिले तपाईँ कसैलाई पनि भेटिरहनु भएको छैन?
अहिले कसैसित भेटघाट छैन।
तपाईँको पैसा एक किसिमले पैसा त तपाईँले 4 लाख लिनुभएको थियो, फेरि 5 लाख रुपियाँ जम्मा गर्नुभयो।
हजुर
तपाईँको जग्गा अहिले उसको नाममा छ, ऊ को हो, कहाँ हो, के छ, केही थाहा छैन तपाईँलाई।
छैन। अब त्यसले फेरि त्यो त्यसको नामको जग्गा हेर्नुहोस्, मैले सबै पैसा बुझाइसकेपछि पास गर्न जाऊँ भन्ने बेला त्यसले अर्का व्यक्तिसित बेचिदिएछ 8 लाखमा बिक्री भइसक्यो, अर्को मान्छेलाई दिइसकेछ।
त्यो जग्गा बिक्री भइसक्यो,
अनि त्यो मान्छेलाई भेट गर्दाखेरि ऊ मान्छेले भन्यो, दाइ नि तपाईँ नरिसाउनुहोस्, अब हामीलाई तपाईँको जग्गा भन्ने कुरो थाहा छैन, अब यसले पैसा दिने बित्तिकै म सिधै तपाईँको नाममा गरिदिन्छु भनेर उसले भनेको छ। त्यो जग्गा लिने मान्छेले, त्यो नेपालगञ्जकै मान्छे हो, त्यो
उसले पैसा दिइसकेको छैन, जग्गा जसले लिएको उसले पैसा दिइसकेको रहेन रहेछ।
दियो छैन।
जसले किन्यो उसले पैसा नदिएको कि उसले पैसा लियो अरे जग्गा पास गरेको?
जस्तै अब मेरो जग्गा भयो, अब मेरो नाममा पास भयो, मैले हजुरसित बेचिदिएँ, अर्काको मैले मेरो नाममा पास भयो, मैले फेरि हजुरलाई बेचिदिएँ भनेपछि अब तपाईँले भन्नुभयो कि ल त्यसले पैसा बुझाइदियो भने चाहिँ म जग्गा वापस गरिदिन्छु भन्ने मान्छे ऊ छ।
ए भनेपछि जसले बेच्यो त त्यो जग्गा जसले चाहिँ उसलाई अर्को मान्छेलाई बेचेको छ उसले चाहिँ मेरो पैसा दियो भने म फिर्ता गरिदिन्छु भन्ने कुरा आएको छ होइन त?
हजुर
त्यो कुरा आएको छ।
कुरा आएको। हजुर,
ए सम्बन्धित मान्छेसँग त पैसा फिर्ता लिनलाई त सम्बन्धित मान्छे त भेट्नु पर्यो, त्यो भेट्ने अवस्था तपाईँसँग छैन।
भेट्नु पऱ्यो। अब उस छैन। अब म उसलाई
तपाईँ त्यसको लागि राज्यका अरू निकायहरू पनि छन् नि, जस्तो अदालत छ, पुलिस प्रशासन छ, त्यहाँ चाहिँ जानु भएन?
त्यहाँ गएको सर, त्यहाँ गए पनि अब उहाँ त त्यस्तै कुरो गर्यो। अब के भन्छ, ल ठिकै छ तपाईँको जग्गा तपाईँले पाउनुहुन्छ, उसले खान पाउँदैन, अब पछि कुरो गरौँ ल भनेर त्यति भन्छ, पठाइदिन्छ।
अब के गर्नुहुन्छ तपाईँले जग्गा पाउनु भएन भने के गर्नुहुन्छ?
अब जग्गा पाएन भन्दा हामी कहाँ बस्ने सर, बस्ने ठाउँ छैन। अहिले यहाँ पनि कामले खेद्न लागेका छन्, मेरो यस्तो कमाउने अवस्था छैन, काम गर्न सक्दिनँ, अब कसरी भाडा तिर्ने, कसरी खाने। अब त्यही भए पनि अलिक सानो छाप्रो हालेर बस्ने हुन्थ्यो। के गर्ने सर, पैसा पनि गयो, जग्गा पनि गयो, दुःख दियो।
कहाँ बस्छ त्यो थाहा छैन, कसरी पत्ता लाग्न सक्छ त?
अब त्यो नाम त थाहा छ सर, रामेश्वर बुढाथोकी हो।
के भन्नुभयो?
रामेश्वर बुढाथोकी,
कुन ठाउँको मान्छे हो उहाँ? त्यो नुवाकोटको मान्छे हो।
नुवाकोट। हजुर, नुवाकोटको मान्छे जोरपाटी बस्छ त्यो। अहिले त्यही जोरपाटीबाट कहाँ भाग्यो थाहा छैन। त्यो कोठा पनि छोडिसकेछ, बुढी पनि भाग्यो, बुढो पनि भाग्यो। अब कता त्यसलाई खोज्न जाने म, यस्तो मान्छे कहाँ त्यसलाई खोज्न जाउँ?
अनि उसले दिएको एउटा चेक छ नि त यहाँ हेर्नु त, उसले दिएको 5 लाख रुपियाँको चेक छ।
यो चेकले अब म के गरौँ, यो चेकले के गरौँ सर म?
यो 3 चोटि तपाईँले बाउन्स पनि गरिसक्नु भएको छ। चेकमा गएर यो पैसा छैन भनेर खातामा यो छाप लगाएको हो होइन? यो पैसा पनि छैन, यो 5 लाख रुपियाँ तपाईँले उसले दिएको चेक रहेछ होइन?
हजुर, उसले दिएको।
यो भजेन।
पैसै छैन ब्याङ्कमा, कहाँबाट दिन्छ त चेक? अब त्यो खाली चेक दिइहाल्छ त्यसले, हेर्नुहोस् खाली चेकमा अब यति लाख भनेर लेखिदिउँछ, त्यो ब्याङ्कमा पैसै छैन।
श्रीमती हुनुहुन्छ होइन?
हजुर
म उहाँका पनि केही कुराहरू लिन्छु होइन?
हजुर,
मैले यहाँबाट चाहिँ बिदा लिन चाहेँ।
हुन्छ, हवस्।
एक किसिमले आफ्नो चाहिँ सम्पत्ति अर्कोले पास गरिसक्यो भन्ने खालका कुराहरू आइसकेपछि मसँग मैती नेपाली हुनुहुन्छ, मैले स्वागत गरेँ तपाईँलाई, नमस्कार।
म त यो कुरा सोच्नै सक्दिनँ सर। कुरा सोच्यो भने मेरो दिमागै फेल होला जस्तो गर्छ हेर्नुहोस्। अनि त्यो मान्छेलाई हामीले विश्वास गरेर अब गाउँघरमा धितो राखेर पैसा पहिला पहिला हामीले धितो राखेर पैसा निकाल्थ्यौँ हेर्नुहोस्, लाल पूर्जा राखेर। अनि त्यस्तै होला भनिन हामीले धितो राखेर पैसा धितो राखेर छोरालाई विदेश पठाऊँ भनिन भन्यौँ। त्यो मान्छेले ल हुन्छ म विदेशमा पठाइदिन्छु, मलाई धितो राख्नुहोस् जग्गा भनिन भन्यो हेर्नुहोस्। भन्ने बेला ल होला त भनिन हामीले अब गाउँघरको जस्तै विश्वास मान्यौँ हेर्नुहोस् काठमाडौँको मान्छेमा। अनि हामीले त्यो जग्गा धितो राखिसकेपछि हामीले छोरालाई 4 लाख रुपियाँ पठायौँ। छोरालाई पठाएपछि छोराले उहाँबाट पनि पैसा पठाइसक्यो हेर्नुहोस्। पठाएपछि हामीलाई अनि त्यो मान्छेले ल अब पैसा तपाईँले पठाइ तपाईँहरूको पैसा चुक्ता भइसक्यो, तपाईँहरू गाउँमा जानुहोस् भन्यो हेर्नुहोस्। गाउँमा जानुहोस् भनेपछि हामी गाउँमा गयौँ, एक महिनासम्म बस्यौँ हेर्नुहोस् सर। एक महिनासम्म बसेर आज दिन्छु भोलि दिन्छु जग्गा पैसा हालिदिन्छु हालिदिन्छु फुक्का गर्छु भनेर भन्यो। अनि त्यो मान्छेले अर्कैसँग बेचिसकेको रहेछ हेर्नुहोस्। अर्कैसँग बेचिसकेपछि हामीलाई थाहा भएन। अनि उहाँ गइसकेपछि अब वकिलहरू त सबै चिनिया वकिल छन्, गाउँघरका चिनिया वकिलहरू छन् हेर्नुहोस्। चिनिया वकिल हुने बेला अनि तपाईँको जग्गा त अर्कैसँग पास गरिसक्यो भने अनि हामीले त पैसा वापिस गरिसक्यौँ, अनि कसरी पास गर्यो अनि हामीलाई त थाहै छैन भने हामीले भन्यौँ हेर्नुहोस्। भन्ने बेला त अनि पछि छैन अब तपाईँको जग्गा पास भइसक्यो अर्कासँग भनेर भन्ने बेला अनि ती फेरि अनि पैसा हालिदिन्छु ल हामीले फोन गऱ्यौँ त्यसलाई हेर्नुहोस्। फोन गऱ्यौँ बेला ल पैसा तपाईँको 8,000 रुपियाँ मैले 8 लाखमा बेचेको छु, 8 लाख रुपियाँ तपाईँको वापिस गरिदिन्छु, अनि त्यो मान्छेलाई बुझाइदिन्छु, अनि तपाईँहरू जग्गा आफ्नो नाममा बनाउनुहोस् भनेर पनि भन्यो हेर्नुहोस्। ल हुन्छ होला त भनेर हामीले त्यो बस्यौँ एक महिनासम्म कुर्यौँ। त्यहाँदेखि त्यो मान्छे त आउँदै आउँदैन, फोन गर्छ फोन गर्छ आउँदै आउँदैन। अनि नआउने बेला हामी त्यस्तै निराश भएन, एक महिनासम्म बस्यौँ आयौँ सर। अनि बेला फेरि अर्कोचोटि फागुनको महिना फेरि त्यसको बुढीले पनि म बुढी जान्छु भने त्यो बुढीले पनि यहाँ गाविसमा यहाँ वडा कार्यालयमा गैना कागज पत्र पनि गर्यो सर।
कुन गाविसमा, कहाँको गाविसमा?
यो गोकर्णेश्वर गाविस यहाँ।
त्यहाँनिर बैना कागजको पेपर गर्नुभयो?
हजुर, कागजपत्र त्यसले
त्यो जग्गा बेचिसकेपछि बैना कागजको पेपर गर्नुभयो?
होइन, त्यो आइमाईले त्यसको बुढीले म वापिस गर्छु त्यो जग्गा, मेरो बुढाले बेमान गरे पनि म वापिस गर्छु भनिन त्यसले कागजपत्र पनि गर्यो सर। कागजपत्र गरेपछि ल होला नि त नि भन्ने हामीले सिधा भने सिधै हेर्नुहोस्, हामी अब सिधा साधारण मान्छे, अब बुढाबुढी मान्छे धेरै पढाइ लेखा छैनौँ हेर्नुहोस्। अनि हामीले त्यही विश्वासमा त्यसले हुन्छ नि त भनिन भने अनि कागजपत्र गरेर अन्त वडा कार्यालयमा त्यो अध्यक्षले पनि त्यसको रेकर्ड पनि लगाउनु भएको छ हेर्नुहोस्। त्यो बोलेको, त्यो आइमाई बोलेको रेकर्ड पनि त्यहाँ राख्नु भएको छ। कागजपत्र गरेको हामीले कागजपत्र पनि ल्याएको छ यहाँ। अनि हुन्छ नि त अनि भने त्यहाँदेखि त्यति भइसकेपछि गाउँमा गयौँ हेर्नुहोस्। गाउँमा तपाईँहरू गाउँमा जानुहोस्,
गाउँ तपाईँको कहाँ कुन ठाउँ पर्थ्यो?
नेपालगञ्ज।
नेपालगञ्जमा।
हजुर, नेपालगञ्ज हाम्रो राजा एयरपोर्टभन्दा अगाडि पर्छ मोहनपुर भन्ने ठाउँमा हो।
नेपालगञ्जको कुन ठाउँमा? मोहनपुर भन्ने ठाउँमा।
हजुर हजुर, वहीँमा हाम्रो घर जग्गै त्यही हो हेर्नुहोस्।
त्यो जग्गा पनि मोहनपुरकै हो?
अनि पुरा बिमारी भएर अनि यतै गाउँमा नगएर अनि उपचार।
अनि यो जो मान्छेलाई तपाईँले जुन कारोबारको लागि जुन काम गर्नुभयो नि, त्यो व्यक्ति चाहिँ कहाँको हुनुहुन्थ्यो?
हजुर हजुर, त्यो नुवाकोटको व्यक्ति हुनुहुँरहेछ। अनि मेरो त्यो हामी त्यसको बुढीको दिदी र हामी सँगै एउटै घरमा बस्थ्यौँ हेर्नुहोस्। अनि छोरालाई विदेश पठाउने आपत परेपछि मेरो जवाइँले पैसा दिन्छ, लगानी लाउँछ भनेर त्यसको उसले बहिनीले दिदी सासूले भन्यो हामीसँग।
कुन ठाउँमा भन्नुभयो तपाईँलाई? काठमाडौँमा भन्नुभयो कि उहीँ भन्नुभयो?
यहीँ काठमाडौँमा है हामी बस्ने ठाउँमा, यो आरुबारी भन्ने ठाउँमा।
कुन ठाउँमा? ठाउँमा।
हजुर, आरु भन्ने ठाउँमा बस्यो, त्यो एउटै हामी बस्थ्यौँ कोठामा। अनि त्यो आइमाईले भनिसकेपछि अनि अब समस्या परेको बेला मान्छेलाई सबैलाई ऊ हुन्छ नि त, होला नि त भनिन हामीले सोच्यौँ। अनि पछि त्यसले सिकाइदियो त्यो मान्छेलाई, हामीलाई पहिला चिनजान पनि थिएन हेर्नुहोस्। चिनजान नभएपछि त्यसको जे सासु दिदी सासूले सिकाइदिएपछि चिनजान भएपछि अनि पैसा हालिदियो। अनि त्यति भइसकेपछि पैसा हाल्यो, छोरो विदेश गयो हेर्नुहोस्। अनि हामीले त
दिदी सासूको नाम के हो तपाईँलाई थाहा छ?
दिदी सासूको नाम त थाहा भएन सर मलाई।
जसलाई पैसा दिनुभयो उहाँको नाम चाहिँ के हो?
पैसा दिने त्यो जो पैसा लग्ने मान्छे, त्यो जग्गा खाइदिने मान्छे त्यो रामेश्वर बुढा थियो कि
जसले खाइदियो जग्गा तपाईँको, उहाँको चाहिँ कहाँको मान्छे हुनुहुन्थ्यो? रामेश्वर बुढाथोकी नुवाकोटकै हो?
नुवाकोटको। हजुर, नुवाकोटको हो गरे।
कतिजना छोराहरू तपाईँको?
मेरो छोराहरू त छ नि, 5वटा छ सर।
5वटा छन्।
हजुर, यो माइलो छोराको।
यो कुन छोराको केस हो? यो कुन छोरा? माइलो छोरो। माइलो छोरोलाई पठाउने बेलामा त उहाँसँग तपाईँले 4 लाख रुपियाँ लिनुभयो हो, लिएको हो।
हजुर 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 हजुर,
त्यस पछाडि उहाँलाई फेरि तपाईँले 5 लाख रुपियाँ खातामा हालिदिनु भयो होइन?
हालिदिइसक्यो। हजुर
अब यो 5 लाख रुपियाँ फेरि तपाईँसँग चेक छ, यो जुन चेक छ नि, त्यो 5 लाखको त्यो चेक भजेको छैन, त्यो तपाईँलाई दिएको चेक जुन छ त्यो भजेको छैन।
हजुर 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 हजुर, त्यो
तपाईँ आफै भन्नु, जस्तो 4 लाख रुपियाँ तपाईँलाई दिइसकेपछि तपाईँलाई त थाहा थियो जग्गा पास गरिसकेको छ भनेर, 5 लाख रुपियाँ किन पठाउनु भयो फेरि?
हजुर थाहा भएन सर हामीलाई। अनि त्यस्तो त्यो मान्छेले त्यही त गाउँघरमा अब त्यो हाम्रो धितो चल्छ क्या सर, यस्तो हाम्रो त्यो नेपालगञ्जतिर धितो चल्छ। अब यो हजुरसँग चाहिँ हामीले अब यो जग्गा मेरो जग्गा भयो, हजुरले राख्नुभयो, अनि राख्नुभयो र अनि पैसा यति पैसा लगेको भनिन अनि फेरि हजुरलाई पैसा त्यो फिर्ता गरेपछि त्यो जग्गा हामीलाई वापस गर्नुभयो हजुरले। त्यस्तो छ हाम्रो उतातिर चलन त्यस्तो।
त्यो चलन त्यस्तो छ होइन?
हजुर हजुर
तपाईँसँग त्यो चलन भयो, तपाईँले त्यो नियम मान्नुभयो होइन?
हजुर हजुर हजुर,
त्यो नियम मानिरहँदाखेरि पनि तपाईँले किन फेरि पैसा हाल्नुभयो भन्ने कुरा हो कि? त्यतिखेर तपाईँलाई थाहा थिएन त्यो जग्गा तपाईँको नाममा थियो भनेर?
हाम्रो त्यो जग्गा छँदैछ। अनि थाहा भएन सर हामीलाई थाहा भएन।
अर्काको नाममा गइसक्यो त्यो जग्गा भनेर थाहा थिएन? त्यो कति वर्षपछि थाहा भयो तपाईँलाई त्यो अर्काको नाममा जग्गा गयो भने?
अनि त्यही त त्यो मान्छेले आज जाऊँ भोलि जाऊँ भनेर त गँदै गएन। अनि पछि लास्टमा हामी मङ्सिरको महिना जाने बेला अनि जग्गा अर्कैसँग बेचिसकेको रहेछ त्यसले सर, हामीलाई थाहा भएन। अनि उहाँ गएपछि थाहा भयो। थाहा भएपछि अनि त्यसलाई हामीले अब पुलिस चौकी गर्ने कि के के गर्ने, हामीलाई त थाहा भएन। हाम्रो जग्गा जसरी पनि वापस चाहियो, हामी त अब घर जग्गै नभए मान्छे हो, त्यति जग्गा छ। अनि हामीलाई अब यहाँ काठमाडौँमा बस्ने त हामीलाई कसले खाने।
जानु भएन पुलिस प्रशासनले जानु भएन?
पुलिस चौकी त गयौँ सर, गएपछि अनि उसले त्यो उहाँमा यो कुन ठाउँ हो त्यो ठाउँमा गएपछि हुन्छ हुन्छ मात्रै भन्नुहुन्छ पुलिसहरूले पनि। अनि त्यहाँबाट उसले वकिलले पनि पैसा कति खानुभयो हेर्नुहोस्, 2 लाखसम्म, लगभग 2 लाखसम्म दिइसक्यौँ। हुन्छ हुन्छ मात्रै मुद्दा के पास गरिदिन्छ भन्नुभयो, खै त गरिदिनै गरिदिनुहुन्न, त्यो मान्छे सम्पर्कमै छैन।
जग्गा नै अर्काको नाममा पास भइसक्यो होइन? जग्गा त तपाईँ गएर आफै मालपोतमा गएर सही छाप गरिसकेको अवस्था छ होइन?
हजुर, मलाई त थाहै छैन सर, म गर्नै गएको थिइनँ, बुढो मात्रै जानुभएको थियो, बुढोले नै गर्नुभयो रहेछ। के के अब त्यो मान्छेले झुक्क्याएर नै गराएर रहेछ, बुढोलाई थाहा भएन जग्गा त्यसको नाममा भएछ भने बुढोलाई पनि थाहा भएन सर।
अब के गर्नुहुन्छ? अब त्यो जग्गा फिर्ता आएन भने के गर्ने?
अब झुन्डेर नै मर्छु म त, अब काम छैन।
प्रशासनमा जाँदाखेरि केही पनि तपाईँहरूले न्याय पाउन सक्नु
केही सुनाइ भएन सर, केही सुनाइ भएन, केही न्याय पाएनौँ हामीले त।
हुन्छ? तपाईँ कार्यक्रममा आउनुभयो, तपाईँका कुराहरू राख्नुभयो होइन, केही छ मैले केही सोधेको हुन्थ्यो भन्ने केही छ, केही कुरा राख्न मन छ?
पुलिसहरूलाई हामीले पुलिसहरूले गर्नु भने यतिकासम्म बाटो कुरिम कुरिम खै त त्यो मान्छे स्विच अब मोबाइलै स्विच अफ छ, त्यो मोबाइल स्विच अफ भएपछि हामीले कसरी खोजिदिने भन्नुहुन्छ पुलिसहरूले पनि। अनि बरु मिडियामा जाऊँ त भन्ने हिसाबले हामी यहाँ आएको।
हुन्छ, यहाँहरू आउनुभयो, यहाँको आफ्नो विचार राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर ल, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। आजको कार्यक्रममा हामीले धेरै कुराहरू यहाँलाई जानकारी गराएका छौँ। यहाँ प्रसङ्ग एउटा व्यक्तिलाई दिएको पेमेन्ट अर्थात् लिने कुरामा चाहिँ आफ्नो छोरालाई पठाउने, विदेश पठाउनलाई चाहिँ लिएको पैसाका कुराहरू पनि आएका छन् र त्यो क्रममै जग्गाका कुराहरू पनि यहाँ आएको छ। यो कार्यक्रम यहाँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हामी सामाजिक सञ्जालमा पनि छौँ, त्यहाँ गएर पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। यो भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।